नमस्कार, इस्यु अफ the डेमा स्वागत छ। म सङ्गम बानिया। दर्शकवृन्द, साना साना काम गरेर ठुलो ठुलो आम्दानी गर्न सकिन्छ भन्ने उदाहरण प्रशस्त छ यो समाजमा, तर हामीले कामलाई सम्मान गर्न सकिरहेका छैनौँ। विदेशमा गएपछि जे पनि गर्न तयार हुने हामी नेपाली स्वदेशमा भने आफूले जानेको सिप गर्न पनि लाज मान्ने परम्परागत शैलीको सोचबाट ग्रसित भएका छौँ र आजको इस्यु अफ the day त्यस विषयलाई चिर्दै स्वदेशमै केही गरिरहेकाहरूप्रति समर्पित छ, जसलाई राज्य स्तरबाट समेत सम्मानित गरिएको छ। त्यसमध्येका 5 पात्र हुन् झापाकी देवकुमारी दाहाल, रामेछापका रङदान तामाङ, कास्कीका इमान बहादुर गुरुङ, बर्दियाका शर्मा चौधरी र कैलालीका विनोद कुमार शाह। उनीहरूले राष्ट्रपति उत्कृष्ट कृषक पुरस्कार पाएका छन्। यस वर्ष कृषि कर्मबाट केही गर्न सकिन्छ भन्ने उदाहरण प्रस्तुत गरेका उनीहरूलाई 5 विकास क्षेत्रबाट 2072-73 का लागि 5 उत्कृष्ट कृषक छनौट गरिएको थियो र पुरस्कृत गरिएको थियो। खासमा उनीहरूले के गरिरहेका छन् भनेर बुझ्न हामी झापामा सक्रिय किसान देवी कुमारी ओली दाहालको मौरी फार्ममा पुगेका थियौँ। 2063 सालबाट व्यावसायिक मौरी पालन सुरु गरेकी दाहालले मह उत्पादकको रूपमा परिचित बनाउन सफल भएकी छिन् र वार्षिक 13 लाख आम्दानी गर्छिन् भन्छन् हाम्रा टिभी जर्नलिस्ट राजु पौडेल झापाबाट।
दर्शकहरू, झापाकी देवी कुमारी ओली कृषि कर्ममा लागेकाहरूमध्ये एक उदाहरणीय पात्र हुन्। मौरी पालन व्यवसायबाट सामाजिक प्रतिष्ठा त्यस्तै राम्रो आम्दानी गरेको पाठ उनको जीवनबाट सिक्न सकिन्छ।
विक्रमसम्म 2060 सालतिर झापा शिव शताक्षी साथ दुधेकी देवी कुमारी ओली जीवन निर्वाहको उपाय नभएपछि वैदेशिक रोजगारीमा जान पासपोर्ट बनाउन घरबाट निस्केकी थिइन्। कुनै बेला घर खर्च चलाउन गाह्रो भएर समस्या नै समस्यामा परेकी देवी कुमारीको अहिलेको जीवनमा भने धेरै परिवर्तन भइसकेको छ। एक दशकदेखि निरन्तर व्यावसायिक रूपमा मौरी पालन व्यवसाय गरिरहनु भएकी देवी कुमारीलाई कृषि विकास मन्त्रालयले यस वर्षको उत्कृष्ट कृषकमा छनौट गरी पुरस्कृत गरेपछि जिन्दगीमा नै सबभन्दा बढी खुसी भएको अनुभव सुनाउनुहुन्छ। मन मिल्ने छिमेकी दिदी र साथीहरू शिवमाया थेबे लगायतले स्वदेशमै केही गर्न सुझाएपछि देवी कुमारीलाई पनि स्वदेशमै केही गर्ने अभिलाषा जागेको थियो। 2061 सालमा अर्जुनधाराका अमरदीप भेटवालबाट एक गोला मौरी सित्तेमा लिएर घर फिरेकी उनले वैदेशिक रोजगारीमा जाने सोच त्याग्दै पासपोर्ट थन्क्याएकी थिइन्। तर प्राविधिक सिप केही नजानेको मौरी बेस्यार भएर भकाभक मर्न थालेपछि भने सुरुवाती दिनहरू निकै चुनौतीपूर्ण बनेको थियो। विदेश नगएर गल्ती पो भयो कि भन्ने सोच उनमा फेरि नपलाएको होइन। समूहमा जवानी लिएको 20,000 रुपियाँ ऋण तिर्न नसक्दा परिवारका अन्य सदस्यको खप्की समेत खानु परेको थियो। बिर्तामोड स्थित सहारा नेपाल नामक गैर सरकारी संस्थामा आबद्ध भएर सल्लाह र तालिम पाएको केही महिनापछि भने देवी कुमारीले आफूले पालेको मौरीको गोलाबाट काटेको मह बेचेर चोखो 58,000 रुपियाँ कमाइन्। त्यसबेला गाउँमा मौरी पाल्ने उनी पहिलो महिला उद्यमी समेत थिइन्। मौरी पालन थालेको 10 वर्षमा 47 वर्षीय देवी कुमारीले त्यही व्यवसायबाट आत्मनिर्भर बन्न सकिन्छ भन्ने उदाहरण पनि प्रस्तुत गरेकी छिन्। वार्षिक 12 लाख रुपियाँसम्म आर्जन गरिरहेकी देवी कुमारीको घरमा हाल 120 घार मौरी भुनभुनाइरहेका छन्। उनको घारबाट मात्र वार्षिक 2000 केजी मह सहकारी मार्फत बिक्री भइरहेको छ। केही व्यक्तिहरूलाई उनले रोजगार पनि दिएकी छिन्। गाउँमा उनकै पौरख देखेर थुप्रै महिला मौरी पालनमा लागेका छन्। आफू मात्र होइन, धेरै महिलाको जीवनलाई सुखमय बनाउन उनले दिएको योगदानको कदर यति बेला हुन थालिसकेको छ। राष्ट्रिय कृषि अनुसन्धान परिषदले देशकै उत्कृष्ट कृषि उद्यमीको रूपमा खुमलटारमा राष्ट्रिय धान दिवसको अवसरमा राष्ट्रपति कृषक पुरस्कारबाट नगद 1 लाखले सम्मानित गरेको छ। झापाको शिव शताक्षीमा उनीले स्थापना गरेको 87 महिला मौरी पालन सहकारी संस्थामा हाल 319 जना महिला सदस्य छन्। सहकारीले मौरी पालन व्यवसायमा आउने महिलालाई मौरी पालनको तालिम दिनेदेखि धरौटीमा मौरीको घार दिने र बजारीकरण समेत गरिदिने गरेको छ। हाल सहकारीका 70 सदस्यले सफल मौरी पालन व्यवसाय अँगालिरहेका छन्। 87 मौरी पालक सहकारी संस्थामा आबद्ध महिलाले वार्षिक रूपमा उत्पादन गरेको 22,000 केजी मह पनि आफै बेच्दै आएको छ। प्रशिक्षक समेत बनिसकेकी देवी कुमारीलाई अचेल सबैले आदरपूर्वक मौरी दिदी भनेर सम्बोधन गर्न थालेका छन्। राष्ट्रपति पुरस्कार पाएपछि देवी कुमारीको चर्चाले गाउँ नै परिचित भइदिएको छ। कुनै बेला खिसी टिउरी गर्नेहरू आजभोलि व्यावसायिक परामर्श लिन समेत धाउने गर्दछन्। उनी 87 महिला मौरी पालक सहकारी संस्थाकी व्यवस्थापक पनि हुन्। घरदेखि कार्यालयसम्म उनको दैनिकी सुरुका दिनमा आफू जस्तै दुःख पाएका महिलालाई सफल उद्यमी बन्न सल्लाह दिँदैमा बित्ने गरेको छ। स्वादिष्ट भोजनको रूपमा उत्कृष्ट पोषक तत्त्व भएको महको माग र बजार पनि अत्यन्त ठूलो छ। 87 सहकारीको मह भनेपछि बजारमा शुद्धताको ब्रान्ड नै बनिसकेको देवी माया बताउँछिन्। विदेशबाट समेत यसको माग भइरहेको छ। शिव शताक्षीमा मौरी पालनको जग बसाएकी देवी कुमारी राज्यले मौरी पालनमा लागेका महिलालाई सहुलियत र सुविधा दिएर प्रोत्साहन गर्न जरुरी भएको बताउने गर्दछिन्। उनले आफ्नो गाउँलाई मौरी पालन गाउँको रूपमा विदेशसम्म चिनाउने लक्ष्य लिएकी छिन्।
म विदेश जान भनेर म निस्केको मान्छे, पासपोर्ट बनाउनलाई निस्केको मान्छे। अनि दुधेमा गइसकेपछि मैले पासपोर्ट बनाउँछु भन्दाखेरि चाहिँ मलाई एक दुईजना साथीले चाहिँ के भन्नुभयो भने, तँ जतिको मान्छेले चाहिँ विदेश जाने, यहीँ केही गर्नुपर्छ भनेपछि अब के गर्ने, केही गर्दा हुँदैन, पसल गर्दा पनि हुँदैन, त्यो 2-4 रुपियाँ बटुलेर कहिले मैले छोराछोरी पढाउने, कहिले के गर्ने भन्ने अवस्था रह्यो। अनि म एकदमै आकुल व्याकुल अल्तालिएको बेला थियो। त्यो बेलामा जुन मौरी पाल्नुपर्छ भनेर जुन मौरीबाट म अगाडि बढेँ, यो मौरीले मलाई नाम दाम मात्रै कमाइदिएन, नाम पनि कमायो। अनि संसारमा अहिले त मौरी चरणतिर यसो काहीँ देख्यो भने मौरी दिदीहरू आउनुभयो भन्नुहुन्छ होइन, नाम पनि परिवर्तन गरायो। त्यसले गर्दाखेरि चाहिँ म चाहिँ अत्याधिक, म जति संसारमा खुसी कोही पनि छैन होला मौरी पेसाबाट। जो हिजोको अवस्थामा म बनी गर्न हिँडेको मान्छे हुँ, म आफै अर्काको काम गरेर खाने मान्छे हुँ। र आज अब मैले छोराछोरी एउटा नर्सरीदेखि लिएर अहिले 12, छोरीले त बिबिएस पनि सिद्ध्याएर बिहे भइसकेको छ। अब छोरा पनि 12सम्म मैले बोर्डिङ टु बोर्डिङ नै पढाएँ, इङ्ग्लिस स्कुल नै पढाएँ। त्यसले गर्दाखेरि अहिले त अब मेरो 2-3वटा भिट्टा पनि लिइसकेको छु। अहिले मलाई 1-2 लाखले खाँचो पनि छैन होइन। हिजो बनी गरेको अवस्था र आजको यो अवस्था त मलाई आकाश पातालको फरक छ। अनि म सामाजिक रूपमा पनि अगाडि बढ्न सफल भएँ। म एकदमै, मलाई लाग्छ, मलाई आफूलाई व्यक्तिगत लाग्या हो या दुई चारजनाले भन्नु पनि हुन्छ, सबैभन्दा परिवर्तन भएको चाहिँ यहीँ छ, देवी नै हो भन्नुहुन्छ कि साथीहरू पनि। त्यति बेला 120 जना महिलाहरू थियौँ हामी त्यो संस्थामा आबद्ध। अनि त्यसमा चाहिँ अब कहिले जान्ने पर्यो, कहिले नजान्ने पर्यो, निःशुल्क खट्नुपर्ने। अनि त्यसले गर्दाखेरि चाहिँ अब मौरीहरू सकिँदै गएको अवस्था रह्यो। अनि अब यसरी चाहिँ संस्थागत नहुने रहेछ, यसलाई चाहिँ एउटा व्यक्तिमा परिणत गर्न चाहिँ के गर्ने त, एउटा संस्थाको पनि सम्पत्ति रहन पर्यो। अब यसलाई कसरी चलाउने भन्दाखेरि चाहिँ अब धरौटीमा आफैले आइडिया निकालेँ, मैले आफैले धरौटीमा मौरी दिएँ। अन्तभन्दा 1-2 हजार कम गरेर मौरी दिएदेखि संस्था पनि बच्ने, सदस्यलाई पनि फाइदा हुने भन्ने सोचेर अब धरौटीमा मौरी व्यवस्थापन गरौँ भन्दा अब कसैले आँट गर्न सक्नु भएन। त्यसमा चाहिँ म आफै लागेर म र एकजना धनमाया थापा भन्ने बहिनीले चाहिँ ती तीन घार मौरीबाट, ती तीन घार मौरीहरू भागमा परे, त्यही 3 घार मौरीबाट सुरुवात गरेँ। सुरुवात गरिसकेपछि मैले त्यो साल नै 5 घार मौरी पनि बनाएँ, 58,000 रुपियाँ पनि कमाएँ। त्यसपछि चाहिँ अनि अब मैले कमाएको देखेर अरू साथीहरू पनि बढ्नुभयो। अनि त्यसो हुँदै हुँदै गर्दाखेरि चाहिँ मैले अब 3 लाख 4 लाख हुँदै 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 गर्दै गर्दाखेरि मौरीबाट एकदमै राम्रो भयो। अनि सालै पछि हामीले चाहिँ सेयर सदस्यहरूलाई तालिम गराउने, अनि जुन संस्थाको मौरीहरू थिए 57 गोला मौरी, त्यो 57 गोला मौरी चाहिँ उहाँहरूलाई 2 वर्षलाई दिने, 2 वर्षलाई दिने, 2 वर्षमा 2 वर्षदेखि बढेको, 2 वर्षसम्ममा बढेको मौरी उहाँहरूको हुन्छ। 2 वर्षमा उहाँहरूले त्यो मौरी फिर्ता गर्नुहुन्छ अनि उहाँहरूको धरौटी रकम फिर्ता लानुहुन्छ। त्यसो गर्ने क्रममा चाहिँ एकदम राम्रो व्यवस्थापन भयो। मौरीबाट राम्रो छ। हामीले लगभग चाहिँ 15 लाखभन्दा माथिको कारोबार हाम्रो महको छ।
महको कारोबार र विगत सालदेखि चाहिँ हामीसँग 700 गोला मौरी छन्, त्योभन्दा अगाडि 300 मात्रै थिए। विगत सालदेखि चाहिँ युवा लक्षित कार्यक्रम अन्तर्गत हामीले मौरी पाइरहँदाखेरि चाहिँ त्यहाँदेखि चाहिँ हाम्रो 700 गोला मौरी छन्। अहिले 19 जना महिला दिदीबहिनीहरू हामी छौँ र हामीले यो मौरी पालन अनि बचत र ऋण मात्रै गरेका छैनौँ। हामीले सामाजिक क्षेत्रमा देउसी खेलेर सीसी क्यामेरा जडान गरेका छौँ। बजारमा बजार सरसफाइ अभियानमा हामीले भाग लिएका छौँ। अनि हामी घरायसी मुद्दाहरू यस्तो समस्याहरू आयो भने त्यसलाई पनि समाधान गरेका छौँ र सबै क्षेत्रमा हाम्रो काम छ। र वृक्षारोपण सालैपछि हाम्रो अभियान छ, वृक्षारोपण गर्छौँ। जस्तै बढी मात्रामा चाहिँ हामी मौरी चरण व्यवस्थापनको लागि चाहिँ मौरी चरणकै लागि हामी वृक्षारोपण गर्छौँ। कृषि विकास र हाम्रो संस्थाको चाहिँ 50% को हाराहारीमा अनुदानमा 50% कृषि विकासले अनुदान दिन्छ, त्यसमा चाहिँ ल्याएर हामीले निःशुल्क बिरुवाहरू वितरण गरेका छौँ।
दर्शकवृन्द, 2065 सालदेखि एकीकृत व्यावसायिक कृषि र पशुपालन तथा फलफुल खेती गर्दै आएका रामेछापका रङदान तामाङले वार्षिक 30 लाख आम्दानी गर्छन् र उनले किवी खेती तथा प्रविधिलाई विस्तार गरेका छन्। त्यस्तै किवीको महोत्सव गर्दै आएका तामाङले यसबाट नै आफूलाई प्रशस्त आम्दानी गर्ने स्रोत बनाएका छन् र उनी मध्यमाञ्चलबाट उत्कृष्ट कृषक साबित भए। त्यस्तै कास्कीका इमान बहादुर गुरुङले पनि वार्षिक करिब 1 करोड भन्दा बढी कमाइरहेका छन्। उनी पश्चिमाञ्चलबाट उत्कृष्ट कृषक बनेका हुन्। मध्यपश्चिमबाट उत्कृष्ट कृषक बनेका शर्मा चौधरीको हामी फर्म हेर्न पुगेका थियौँ। परम्परागत खेती प्रणालीलाई सुधार गर्दै आधुनिक खेती प्रणालीको विकास तथा विस्तार गरेको भन्दै उनलाई यस वर्षको राष्ट्रपति कृषक पुरस्कार प्रदान गरिएको हो। स्थान र हावापानी सुहाउँदो बालीको जात खेती गरेका उनले बिउ सञ्चय गरेर 21 जनालाई रोजगारी दिइरहेका छ भन्छन् हाम्रा टिभी जर्नलिस्ट ज्योति पन्थी बर्दियाबाट।
एउटा खुसीको माहौलका बीच आज हामी तपाईहरु समक्ष उपस्थित भएका छौँ। बर्दिया जिल्लाको विकट क्षेत्र भनेर चिनिने राजापुर क्षेत्रका एक कृषक राष्ट्रपतिबाट पुरस्कार पाउन सफल भएपछि अहिले आम बर्दियावासीहरू हर्षित भएको अवस्था छ। बर्दिया जिल्लामा राजापुर क्षेत्रमा रहेर खेती किसानी गर्दै आउनुभएका शर्मा चौधरी नेपाल अधिराज्यकै 5 कृषक मध्ये एक कृषकमा छनौट भएर जसरी पुरस्कृत हुन सफल बन्नुभएको छ, वास्तवमा यो एउटा सफलताको पात्र पनि हो। शर्मा चौधरी जो बर्दिया जिल्लाको राजापुर नगरपालिका वडा नम्बर 12 राजापुर गाउँमा बसेर विगत 2048 सालदेखि नै खेतीपाती र कृषि पेसामा संलग्न रहँदै आउनुभएको छ। भर्खर मात्र करिब 4 करोड मूल्य बराबरको लागतमा निर्माण गरिएको बिउ बिजन भण्डारण केन्द्रमा समेत प्रत्यक्ष संलग्न रहेर शर्मा चौधरीले आम कृषकलाई जुन हिसाबले हौसला र प्रोत्साहन गर्नुभएको छ, त्यसैको उपज उहाँले पुरस्कार पाउनुभएको हो भन्ने भनाइहरू पनि यति बेला सार्वजनिक हुन थालेका छन्।
शर्मा चौधरी एक सफल कृषक हुन्। राजापुर नगरपालिका वार्ड नम्बर 12 बर्दियाका चौधरी 2061 सालदेखि व्यवसाय कृषि कार्यमा संलग्न हुनुभएको थियो। उहाँलाई खाद्यान्न एवं तेलहन बाली उत्पादन व्यवसायका रूपमा चिन्ने गरिन्छ। चौधरीले हाल 6 बिघामा खेती गरिरहनु भएको छ, जसमा 5 बिघा 10 कट्ठामा सिँचाइको व्यवस्था पनि छ, जसमा उहाँले 4वटा कुलो, एउटा बोरिङ र पावर टिलर प्रयोग गरिरहनु भएको छ। 60 कट्ठामा धान, 5 कट्ठामा गहुँ, 30 कट्ठामा आलु लगाई 226 क्विन्टल धान, 90 क्विन्टल गहुँ, 40 क्विन्टल आलु र 10 क्विन्टल तोरी उत्पादन भइरहेको छ। चौधरीले वार्षिक रूपमा 7 लाख रुपियाँसम्मको लगानी गर्ने गर्नुहुन्छ। उहाँले सहकारीबाट लिएको ऋण 2 लाख, अन्यबाट लिएको 50,000 र आफ्नो आम्दानीबाट 4 लाख रुपियाँ लगानी गर्नुभएको छ। चौधरीले कृषि व्यवसायबाट 21 जनालाई रोजगारी समेत दिन सफल हुनुभएको छ।
हामी उहाँ पुरस्कार लिइसकेपछि बर्दिया फर्केर आइसकेका कारण आज हामी उहाँसँग कुराकानी गर्न गइरहेका छौँ। ती शर्मा चौधरी जो कृषकका रूपमा बर्दियामा बसोबास गर्दै आउनुभएको छ, म उहाँसँग संक्षेपमा केही कुराकानी गर्न चाहन्छु। तपाईँ शर्मा चौधरी जो बर्दियाको राजापुर क्षेत्रमा बसोबास गरेर कृषि पेसामा संलग्न रहेर आज एउटा उत्कृष्ट पुरस्कार पाउन सफल हुनुभएको छ, कस्तो लागिरहेछ तपाईँलाई?
एकदमै खुसी लागिरहेको छ।
तपाईँले यो पुरस्कार कसरी पाउनुभयो?
यो पुरस्कार मैले 2048 सालदेखि चाहिँ कृषि पेसामा आश्रित रहेर कृषि पेसा गर्दै गएँ। त्यसपछि 2058 सालदेखि चाहिँ बिउ उत्पादनको चाहिँ प्रक्रियामा लागेँ।
र त्यो उत्पादनको प्रक्रिया चाहिँ सुरु गर्दै जाँदाखेरि धेरै चाहिँ चुनौतीको बावजुद पनि मैले चाहिँ अब यो बिउ उत्पादन प्रक्रियालाई चाहिँ अगाडि बढाउनुपर्छ। यो क्षेत्रमा चाहिँ हाम्रो यो खाद्यान्नको क्षेत्र हो र पनि यहाँ बिउ सजिलै पाइरहेको अवस्था नभएको कारण हामीले चाहिँ अब यो एउटा जसरी भए पनि यो क्षेत्रमा एउटा बिउ भण्डारण तथा प्रशोधन केन्द्र निर्माण गर्नुपर्छ भन्ने हिसाबले लाग्यौँ र अहिले चाहिँ हामी भर्खरै 2 वर्ष अगाडि चाहिँ देखि चाहिँ यो राजापुर क्षेत्रमा सामुदायिक बिउ भण्डार तथा प्रशोधन केन्द्र निर्माण गरेका छौँ र त्यसै अनुरूप मैले चाहिँ त्यसमा धेरै काम गरेँ र मलाई सहयोग गर्ने धेरै पछाडि साथीहरू हुनुहुन्छ, उहाँहरूको सहयोगबाट चाहिँ हामीले यत्र चाहिँ अब करिब 4 करोडको लागतमा चाहिँ यो बिउ भण्डार तथा प्रशोधन केन्द्र निर्माण गऱ्यौँ र आज यहाँसम्म आइपुगेका छौँ र यसैको फलस्वरूप चाहिँ मैले चाहिँ यो पुरस्कार पाए जस्तो मलाई लागेको छ।
आम हिसाबले हेर्ने हो भने राजापुर क्षेत्रमा कृषकहरूको अवस्था कस्तो छ?
राजापुर क्षेत्रमा कृषकहरूको अवस्था अहिले सुधारात्मक भएको छ, पहिलेभन्दा निकै नै सुधारात्मक भएको अवस्था छ।
आम कृषकहरू जो राजापुर क्षेत्रमा बसेर कृषि पेसामा संलग्न हुनुहुन्छ, बर्दिया लगायत 15 जिल्लाबाट तपाईँ एउटा शर्मा चौधरी जुन बर्दियाको राजापुरमा बसेर कृषि पेसामा संलग्न रहँदै आएका कारणले तपाईँ एउटा पुरस्कृत हुन सफल हुनुभएको छ। तपाईँलाई कस्तो लागिरहेछ? 15 जिल्लामा तपाईँ उत्कृष्ट देखिनुको कारण के होला जस्तो लाग्छ तपाईँलाई अहिले?
यसमा उत्कृष्ट देख्नुको कारण अब धेरै कारणहरू हुन सक्छन्। मैले अब चाहिँ अगाडि भने सरलाई धेरै अब चाहिँ अब मैले कृषि क्षेत्रमा रहेर एउटा चाहिँ कृषक अगुवाको रूपमा धेरै किसानहरूलाई चाहिँ यो कृषक पेसालाई व्यावसायिक रूपमा लैजानुपर्छ, व्यावसायिक बन्नपर्छ, व्यावसायिक बनिसकेपछि मात्र चाहिँ कृषकहरूको चाहिँ आयस्तर वृद्धि हुन्छ भन्ने कुरामा निकै जोड गर्दै विभिन्न ठाउँमा चाहिँ मैले कृषक समूहहरू गठन गर्दै हिँडेँ र त्यस बावजुद पनि चाहिँ विभिन्न कृषकहरूलाई चाहिँ उनीहरूको इच्छाअनुसार पनि तरकारी खेती, बिउ उत्पादन खेती गर्नुपर्छ भन्ने हिसाबले लागि परेँ र यहाँसम्म आइसक्दा चाहिँ अब जिल्ला कृषि विकास कृषि सेवा केन्द्र को चाहिँ धेरै सहयोग भएको हुनाले चाहिँ आज यहाँसम्म आइपुगेको अवस्था हो।
जस्तो अब तपाईँहरू राजापुरमा बसेर कृषि पेसामा संलग्न रहँदै आउनुभएको छ, बर्दिया जिल्लाको सदरमुकाम गुलेरियामा जिल्ला कृषि विकास कार्यालय छ, त्यससँगको सम्बन्ध कस्तो छ तपाईँहरू जस्तो कृषकहरूको?
हामी चाहिँ राजापुर बसे पनि चाहिँ बर्दियाको सदरमुकाम गुलरियामा चाहिँ हाम्रो जिल्ला कृषि विकास अवस्थित छ र पनि चाहिँ हाम्रो चाहिँ जिल्ला कृषि विकास र चाहिँ राजापुरका किसानहरूको चाहिँ सम्बन्ध चाहिँ एकदमै राम्रो छ।
अबको दिनमा सरकारले त्यस्ता कृषकहरू जो तपाईँ जस्तो एउटा ग्रामीण भेगमा बसेर कृषि पेसामा संलग्न रहँदै आउनुभएको छ, उहाँहरूलाई प्रोत्साहन गर्नका लागि कस्तो किसिमको कार्यक्रमहरू ल्याउनुपर्छ जस्तो लाग्छ तपाईँलाई?
अबका दिनमा चाहिँ अब व्यावसायिक कृषकहरूलाई चाहिँ अब नेपाल सरकारले विभिन्न किसिमको चाहिँ प्याकेजहरू ल्याएर चाहिँ उनीहरूलाई प्रोत्साहन गर्नको लागि जस्तै अब भनौँ अब व्यावसायिक किसानहरूलाई चाहिँ कृषि ऋणको चाहिँ व्यवस्था, त्यसपछि तपाईँको चाहिँ पावर टिलरमा चाहिँ 50% जति चाहिँ अब पावर टिलर ट्र्याक्टरहरूमा 50% चाहिँ छुट, यसरी चाहिँ अब बिउ बिजनमा चाहिँ छुट र चाहिँ अब विभिन्न किसिमको चाहिँ यस्तै किसिमको चाहिँ कार्यक्रमहरू ल्याएर चाहिँ राम्रो गर्ने कृषकहरूलाई चाहिँ सेवा केन्द्र स्तरबाट जिल्ला स्तरसम्म माथि लेभलसम्म चाहिँ अब यो प्रोत्साहन गर्नपर्छ र सम्मान गर्नपर्छ, तब किसान यसमा चाहिँ आकर्षित हुन्छन् र किसानको चाहिँ जीवन चाहिँ माथि उठ्छ जस्तो मलाई लाग्छ।
बर्दिया जिल्लामा तमाम कृषकहरू छन् जसको नेतृत्व गर्दै र जसको प्रतिस्पर्धा गर्दै तपाईँ आज उत्कृष्ट कृषकको रूपमा छनौट हुनुभयो। आम कृषकहरूलाई तपाईँको भनाइ के हो?
आम कृषकहरूलाई मेरो भनाइ के हो भने हामीले चाहिँ अब के अरे परम्परा कालदेखि चाहिँ अब चाहिँ हाम्रो पेसा चाहिँ कृषि हो र कृषिलाई यति अलिकति व्यावसायिक बनाउनु पर्छ, चाहिँ परम्परागत चाहिँ खेती प्रणालीलाई सुधार गरेर वैज्ञानिक एवं उन्नत खेतीतिर लैजानुपर्छ भन्ने मेरो धारणा हो। र आगामी दिनमा जोसुकै किसानहरू पनि चाहिँ खेती गर्दा खेतीमा आश्रित भइसकेका किसानहरू के अरे चाहिँ निर्वाहमुखी मात्रै नभएर एउटा व्यावसायिक र बजारमुखी खेती गर्नुपर्छ भन्ने म सन्देश दिन चाहन्छु।
धन्यवाद।
उहाँले आफैले मात्र होइन अन्यलाई पनि रोजगारीको वातावरण सृजना गरिदिई व्यावसायिक रूपमा सफल पनि हुनुभएको छ। उहाँले कृषिमा प्रविधिको अधिकतम उपयोग तथा अनुसरण पनि गर्नुभएको छ। यसका साथै स्रोत साधनको अधिकतम सदुपयोग, प्रविधि विस्तारमा योगदान, रोग किरा नियन्त्रण, उत्पादन लागत एवं प्रतिफल सम्बन्धी रेकर्ड व्यवस्थापन पनि गर्नुभएको छ। विभिन्न समूह, समिति र सहकारीको सदस्य रहनुभएका चौधरी स्थानीय स्तरमा आफ्नो अनुभव समेत आदान प्रदान गर्दै आउनु भएको छ।
शर्मा चौधरी यो राजापुर नगरपालिका वार्ड नम्बर 12 राजापुरमा बसोबास गर्दै आउनुभएका एक अगुवा कुशल एउटा कृषक हुनुहुन्छ उहाँ। उहाँ चाहिँ अहिले कृषिको एउटा अभियन्ताको रूपमा अगाडि लाग्नु भएको छ। एउटा राजापुरको विकट क्षेत्रमा बसेर कृषिलाई चाहिँ अब चाहिँ अगाडि लैजानुपर्छ, कृषिमा छलाङ मार्नुपर्छ, कृषिले फड्को मार्नुपर्छ भन्ने सोच भएको एउटा अगुवा किसान हुनुहुन्छ। उहाँबाट प्रेरित भएर थुप्रै अरू किसानहरू पनि कृषिमा हाम फालिरहेको अवस्था छ। उहाँ चाहिँ विगत 2048 सालदेखि यो कृषि पेसालाई चाहिँ अँगाल्दै आउनु भएको छ। उहाँले चाहिँ तरकारी व्यवसायदेखि लिएर तरकारीको नर्सरी उत्पादनदेखि लिएर खाद्यान्न उत्पादनदेखि लिएर सम्पूर्ण सेक्टरमा चाहिँ उहाँले हात हाल्नु भएको छ। र अहिले आएर यो क्षेत्रकै एउटा बिउ प्रशोधन तथा भण्डारण केन्द्र जुन एउटा ठुलो हैसियतमा स्थापना भएको छ, करिब चाहिँ 400 मेट्रिक टन क्षमता भएको एउटा चाहिँ बिउ प्रशोधन केन्द्र छ, भण्डारण केन्द्र छ। त्यसको पनि उहाँले चाहिँ अहिले लिड रोल खेलिराख्नु भएको छ। यसको स्थापना हुनमा चाहिँ शर्मा चौधरीकै एउटा हात पनि छ, मुख्य रोल उहाँकै छ। र अहिले समग्र हेर्दाखेरि अहिले यो क्षेत्रकै एउटा चाहिँ नम्बर 1 किसानको रूपमा जुन चाहिँ उहाँ पुरस्कृत हुनुभएको छ र नेपाल अधिराज्यकै 5 जना उत्कृष्ट राष्ट्रपति पुरस्कारमा उहाँ छानिनु भएको छ। यो भनेको एउटा समग्र जिल्लाको र जिल्ला कृषि विकास कार्यालयको गर्वको कुरा पनि हो र उहाँ अझै लाग्नुपर्छ। उहाँलाई चाहिँ जिल्ला कृषि विकास कार्यालयले अगाडि बढाउनलाई चाहिँ आगामी दिनमा पनि सहकार्य गर्नेछ, समन्वय गर्नेछ र उहाँ चाहिँ एउटा किसानको चाहिँ अझै प्रेरणाको स्रोत बन्नुपर्छ जस्तो लाग्छ मलाई।
उत्कृष्ट पुरस्कार राष्ट्रपतिबाट पाउनुभयो, मलाई अत्यन्त खुसी लागिरहेछ।
हजुर हजुर
किनकि उहाँ सानोतिनो गाउँघरबाट कृषकको पेसाबाट एकदमै असल र स्वभाव तरिकाले
हजुर हजुर हजुर
राम्रो उन्नत तरिकाले खेती बाली लगाएर एकदम राम्रो तौर तरिकाले कसैलाई दबाउने कसैलाई नसिकाउने त्यो हिसाबले गर्नु भएन।
हजुर।
सबैलाई सम्मानित गरेर सबैलाई राम्रो तरिकाले सिकाएर बिस्तारै अगाडि बढ्दै जानुभयो। यसरी अचानक आज राष्ट्रपतिज्यूको हातबाट पुरस्कृत हुनुभयो। हामी घर परिवार गाउँघर सबै हामी अति खुसी छौँ। उहाँ मलाई पनि निकै नै खुसी र गर्व लागिरहेछ।
चौधरीले परम्परागत खेती प्रणालीमा सुधार गर्दै आधुनिक खेती विकास र विस्तार गरेको स्थान तथा हावापानी सुहाउँदो बालीको विकास गर्नुभएको छ भने बिउ सञ्चय समेत गर्नुभएको छ। साथै चौधरीले नयाँ प्रविधि विकास, जैविक र प्राङ्गारिक खेती अपनाई बजार उन्मुख बाली तथा आधुनिकीकरण र कृषि यान्त्रिकीकरणमा जोड दिनुभएको छ। कृषि पेसालाई मर्यादित र सम्मानित पेसाका रूपमा लिने शर्माले बाली बिउमा आत्मनिर्भर हुने भावी योजना पनि बनाउनु भएको छ। खास गरी अहिले उहाँ चाहिँ खाद्यान्न बिउमा आत्मनिर्भर भइसक्नु भएको छ भने आर्थिक र सामाजिक स्तरमा समेत यसै पेसाबाट सुधार ल्याउने भावी योजनाका साथ अगाडि बढिराख्नु भएको छ।
शर्मा चौधरी उहाँले बर्दिया जस्तो विकट ठाउँमा बसेर, राजापुर जस्तो विकट ठाउँमा बसेर कृषि पेसामा संलग्न रहेर आज जुन राष्ट्रपतिबाट एउटा प्रथम पुरस्कार पाउन सफल हुनुभएको छ, यो क्षेत्रकै प्रथम पुरस्कार पाउन सफल हुनुभएको छ। वास्तवमा बर्दियावासीका कृषकका लागि र आम बर्दियावासीका लागि यो एउटा गौरवको कुरा पनि हो।
दर्शकवृन्द, उनीहरू मात्र होइन, साना साना काम गरेर सहरमा आकर्षक आम्दानी गर्नेहरू धेरै छन् र उनीहरूको कमाई र उनीहरूले गरिरहेको कामले उनीहरूलाई सन्तुष्टि पनि मिलिरहेको छ। यसबारे हाम्रा टिभी जर्नलिस्ट सन्दीप परियारको एक रिपोर्ट।
यिनी जयप्रसाद दङ्गाल। काठमाडौँको भीमसेन स्थानमा बस्दै आएका दङ्गाल सुनधारा खिचा पोखरीको एउटा कुनामा चिया बेच्छन्। सुनसरी घर भएका 40 वर्षीय उनले यसरी चिया बेच्न थालेको 10 वर्ष भयो। बिहान धेरैका आँखा नखुल्दै आफ्नो डेराबाट आएर उनी चिया बनाउन थाल्छन्। उनीसँगै उनकी श्रीमती र दुईजना छोराहरू छन्। उनको जेठो छोरा अहिले बिए पढ्दैछन् भने कान्छा चाहिँ 10 कक्षामा पढ्छन्। यही व्यापारले उनको जीवन राम्रोसँग चलेको छ। चिया बेचेरै सुनसरीमा जग्गा पनि लिएका छन् जयप्रसादले।
थापेको यहाँ पहिला सुन्धारामा थियो, अहिले यहाँभित्र भनौँ यहाँ सिन्धु गेस्ट हाउसभित्र आएर बसेको चाहिँ 2 वर्ष 2.5 वर्ष जस्तो भयो। व्यापार भएकै छ।
दैनिकको कति कमाइ हुन्छ खासमा? आय
समथिङ त्यस्तै दैनिकी 2 देखि 3 हजार।
3000।
हजुर,
परिवारमा कतिजना हुनुहुन्छ सदस्य?
चारजना बुढा, दुईवटा छोरा बुढाबुढी।
चारजना। को को हुनुहुन्छ? हजुर। के के गर्नुहुन्छ?
केही सबै यही हो, छोराहरू पढ्ने।
छोराहरू पढ्नुहुन्छ? कतिमा पढ्नुहुन्छ? कहाँ पढ्नुहुन्छ?
अब एउटा अहिले यहीँ भोटेबाल ग्रिन पिस हो, 10मा ब्याचलर थर्ड इयरमा पढ्दैछ। पुगेको छ, गर्न सक्दा पुग्छ, गर्न सक्नु पऱ्यो।
छ पुग्छ।
अब गर्न सकेन भने चाहिँ पुग्दैन होइन, घरमा सुतेर त पुग्दैन। बिहान 6 बजेदेखि उठेर बेलुका 6-7 बजीसम्म गऱ्यो भने पुग्छ मजाले।
कहाँ बस्नुहुन्छ यता?
ए म भीमसेन थान।
यसको कमाइबाट अन्त पनि केही इन्भेस्टहरू गर्नुभएको छ वा कतै लगानी अन्त केही गर्ने सोच वा के छ?
होइन, गरेको छ। पूर्वतिर अब अलिअलि घडेरी किनेको छ, 10-15 लाख रुपियाँको होइन, गरिराखेको छ, नगरे होइन, गरिराखेको छ। चियाबाटै गरिराखेको छ। अब अन्त अर्थोबाट कमाइ भयो होइन, त्यो चिया बेचेरै गरिराखेको छ अहिलेसम्म।
तपाईँलाई के लाग्छ नेपालमै बसेर होइन चाहिँ चिया बेचेरै तपाईँले आफ्नो परिवारहरूलाई पाल्नु भएको छ राम्रैसँग, अब जग्गा किन्नु भएको छ, अब अरू पनि नयाँ अब यहाँबाट अरू अरू पनि काम गर्नु होला। कोही चाहिँ यस्तो छन् होइन, नेपालमा केही हुँदैन, जानुपर्छ, जे हुन्छ विदेश जाने हो, बरु अरू चिज गरौँला, यहाँ त लाज हुन्छ, कहाँ गर्ने भन्छन्, यस्तोहरूको लागि तपाईँ के भन्न चाहनुहुन्छ खासमा?
होइन, मैले त चिया पसलबाट त्यो जग्गा भन्ने कुरो भन्दा पनि अब जस्तै कि तपाईँको एउटा ढाका पसल पनि बनाइरहेको छु यहीँबाट होइन, चिया पसलबाटै। यो परतिर ढाका पसल मेरै हो होइन, अहिले हेर्दै जानु होला जाने बेलामा होइन। अनि अर्को कुरो के भन्छु भने मैले विदेश जानेहरूलाई नामर्द भन्छु, नेपालमा गरी खान नसकेर अर्काको नोकर गर्न जानेलाई नामर्द भन्छु। आफ्नै देशमा गरी खानलाई बाटो टन्नै छ, धेरै छ। म पनि इन्डिया 20 वर्ष बसेर भनौँ कि अब त्यो 2-4 हजार कमाइले नपुगेर म नेपाल फर्केर आएको हो होइन। त्यसकारण म अर्काको नोकर गर्नेहरूलाई चाहिँ नामर्दको रूप दिन्छु।
उता ढाका पसल पनि कस्तो चलिरहेको छ?
ठिकै छ, अहिले त्यो पनि भर्खर सुरु गरेको ठिकै छ, 1 वर्ष भएकै छैन।
अब अरू पनि केही गर्दै हुनुहुन्छ वा सोच छ?
अब बिस्तारै अब सुरु हुँदैछ, बिस्तारै गर्नुपर्छ।
पैसा कमाउने सिलसिलामा 15 वर्ष भारतमा बसेका उनले खासै केही गर्न सकेनन्। त्यसपछि साहुसँग ऋण लिएर गाउँमै सागसब्जी खेती थाले, तर त्यसबाट उनले कुनै प्रतिफल पाएनन्, उल्टै ऋणको भारी मात्रै थपियो। त्यसपछि केही गर्ने अभिलाषा बोकेर 2062 सालमा उनी काठमाडौँ आए। काठमाडौँ आए लगत्तै धरहरा अगाडि फुटपाथमा बसेर चिया बेच्न थाले। त्यसैबाट उनले बिस्तारै साहुको ऋण पनि तिरेर अहिले खिचा पोखरीमा एउटा सानो सटर लिएर चिया पसल नै गरिरहेका छन्। चिया पसलकै आम्दानीले हालै उनले नजिकै ढाका कपडाको पसल पनि खोलेका छन्। अहिले उनको दुवै व्यापार राम्रो चलेको छ। विदेश गएर जस्तो काम पनि गर्न तयार हुने, तर स्वदेशमा त्यही काम गर्न लाज मान्छन् नेपालीहरू। कामको इज्जत गर्नेका लागि कुनै काम सानो हुँदैन। विदेश गएर मात्र पैसा कमाउन सकिन्छ, नेपालमा के हुन्छ र भन्नेहरूका लागि जयप्रसाद उदाहरण बनेका छन्। स्वदेशमै केही गर्ने आँट भए विदेश जानु नपर्ने उनी बताउँछन्।
घरमा जानुहुन्छ? यहाँ चाहिँ छोरा श्रीमती हुन्छ, घर उता सुनसरी इटहरीमा को को हुनुहुन्छ?
इटहरी, हजुर इटहरी हो, हजुर हजुर इटहरी 4 नम्बर वार्ड हो।
हजुर,
अब भनौँ अब भाइ आमा हुनुहुन्छ, आमा अब यतै आउनुहुन्छ कहिलेकाहीँ, कहिले उता बस्नुहुन्छ, त्यस्तै छ।
घरमा पनि उता हेर्नु भएको छ हजुर?
अब हेर्नुपर्छ नि अलिअलि,
हजुर,
केही नभए नि अब दसैँमा बिचमा बिचबिचमा जानुपर्छ, उता पनि हेर्नुपर्छ।
समग्र भनिदिनुहोस् म अलि।
म चाहिँ इटहरीमा तपाईँको एउटा भनौँ सब्जी खेती गर्दाखेरि मसित लगानी थिएन, मैले चाहिँ साहुहरूको लगानीबाट गरेको, त्यस कारणले चाहिँ मैले ब्याज तिर्न नसकेर भनौँ इटहरी छोडेको।
हजुर
त्यहाँबाट छोडेर साहुको ऋण तिर्न नसकेपछि छोडेर, अब साहुले त ब्याज नतिरे छोड्दैन, त्यसकारण छोडेर म काठमाडौँ आएको। काठमाडौँ आएर मैले साहु ब्याज उनीहरूको तिरेँ र म काठमाडौँमा खुसी भएर बसेँ। त्यस कारणले अब म काठमाडौँमा पहिला सुरुमा फुटपाथबाट स्टार्ट भएको हो र मैले सबैलाई के भन्थेँ भने मसँग सँगै काम गर्ने, लुगा बेच्ने, चिया बेच्ने सबैजना साथीहरू लगभग 300 जनाभन्दा बढी थिए। तर सबैलाई मैले के भन्थेँ भने हामी फुटपाथबाट एक दिन सटरमा जानुपर्छ भन्थेँ। तर त्यस्तोमा त्यसरी सुन्ने, मैले भनेको सुन्ने र मान्नेहरू जम्मा 10 जना भयो होला नि होइन, 300 जनामा। अहिले पनि तपाईँको 290 जना चाहिँ फुटपाथमै छन्, उनीहरू माथि निस्किन नचाहनेहरू।
अब म जस्तै 10 जना चाहिँ अहिले सटरमै हुनुहुन्छ, उहाँहरूले घर पनि किन्नुभयो, जग्गा पनि किन्नुभयो सटरबाट होइन। तर फुटपाथमा हुने चाहिँ फुटपाथमै हुनुहुन्छ।
कसरी सुरु गर्नुभयो? सुरुवात चाहिँ यहाँ आएपछि
सुरुवात त त्यस्तै अब जस्तै कि अब आएर हामी कोटेश्वरमा बसिन्थ्यौँ, उहाँबाट धाएर तपाईँको सुन्धारामा फुटपाथमा अब त्यस्तै पानी अब कोटेश्वरबाटै बोकेर ल्याएर चिनजान यहाँ केही थिएन होइन, त्यसरी सुरु गरे हो। 2 पोका दुधबाट हामीले सुरु गरे हो चिया बेच्नलाई फुटपाथबाट।
कति वर्ष भयो तपाईँले
म यहाँ भनौँ सुरु गरेको 10 वर्ष भयो, 10 वर्ष।
सुरु गरेको? ठ्याक्कै चिया कति 10 वर्ष।
त्यतिखेर कति रुपियाँ कप चिया?
मैले त्यति बेला 5 रुपियाँ कप, 5 रुपियाँ कप चिया बेचेको थियो, अहिले 20 रुपियाँ कप बेचिँदैछ चिया। म त त्यस्तो अब भनौँ न अब विदेश पनि अब नजिक भए पनि विदेश गएर काम गरेको मान्छे हो। मलाई त्यस्तो खाले काम गर्नमा अनुभव छैन, ऊ लाग्दैन थियो होइन, मतलब हुँदैन थियो। जसरी पनि बाँच्न सकिन्छ र जसरी पनि कमाउन सकिन्छ भन्ने मुटु दह्रो पार्न सक्नु पर्यो, त्यति आत्मदह्रो हुनु पर्यो, अर्थ केही पनि चाहिँदैन। पैसा भन्ने जसले पनि दिन्छ, आँट दह्रो हुनु पर्यो क्या, आँट चाहियो, कुरो त्यति नै हो। काम गर्छु भन्ने अनुभव हुनु पर्यो, जस्तै कि म यो काम गर्छु, यो नभए त्यो गर्छु, एउटा के भने मनमा आँट चाहिँ हुनु पर्यो।
जयप्रसाद त प्रतिनिधि पात्र हुन्। काठमाडौँका विभिन्न सडक छेउमा ठेला व्यापार गर्नेहरूले आफ्नो परिश्रमबाट जीविकोपार्जन मात्र होइन, बाल बच्चालाई राम्रा विद्यालयमा पढाउन सफल भएका छन्। ठेलामा चटपटे बेच्ने मात्र होइन, चिया, फलफुल, तरकारी तथा फुटपाथमा कपडा बेच्ने धेरै व्यक्तिहरूले परिवारको पूर्ण जिम्मेवारी सम्हालेका छन्। आफ्नो सानोतिनो व्यापारले कसैसँग हात फैलाउन नपर्ने र औषधोपचारका लागि समेत आफ्नै कमाइले पुग्ने हुँदा खुसी छन् उनीहरू। साँच्चै जाँगर चलाउने हो भने पैसा कमाउनलाई विदेश जानु पर्दैन। मेहनत र पहिचान गर्न सके काम र दाम यही छ।
दर्शकवृन्द, गरे के सम्भव छैन, सानो सानो कर्मबाट जीवनयापन गर्न सकिन्छ भन्ने प्रशस्त उदाहरणहरू हाम्रो समाजमा छन्। काम कुनै सानो वा ठुलो हुँदैन। कृषि कर्म गर्नुहोस् या व्यापार व्यवसाय नै गर्नुहोस्, यसले पेसाप्रतिको इमान्दारिता हुने भने साँच्चै जीवन परिवर्तन सम्भव छ आफ्नै कालमा भन्नेलाई देखाइरहेको छ। र यस्ता उदाहरणीय काम गर्ने प्रशस्त नागरिकहरू जन्मदै गएका छन् र एकपछि अर्को गर्दै उनीहरूको सफलताको कथा हामी इस्यु अफ the डेमा प्रस्तुत गरि नै रहनेछौँ। आजलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.tv मा हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। आजलाई यति नै। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।